क्लास 10 कम्पलसरी म्याथमेटिक्स अन्तर्गत सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन, बीजीय भिन्नको सरलीकरण च्याप्टरबाट एसईई इक्जाममा सोधिएका प्रोब्लम्सहरूको सोल्युसन प्रस्तुत गर्ने क्रममा अघिल्लो पार्ट 1 भिडियोमा एसईई 2081 का आठवटा सेटहरूको सोल्युसन प्रस्तुत गरिसकेको छु। आजको यो पार्ट 2 भिडियोमा एसईई 2080 को आठवटा सेटहरू प्रस्तुत गर्दैछु। SEE 2080 grade increment इक्जामको प्रोब्लम्स लिएको छु। 1 upon x minus 1 minus 2 upon x square minus 1 equals to 1 upon x minus 1 minus 2 upon x square minus 1 लाई फ्याक्टराइज गर्दा x plus 1 x minus 1 equals to, अब हामी एलसिएम लिइदिउँ। एलसिएम भनेको के हो? X minus 1 x minus 1 साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, कमन फ्याक्टर अथवा एचसिएफ पनि भन्न सक्यो, HCF into remaining factor. HCF अर्थात् कमन फ्याक्टर के छ? एक्स माइनस 1 छ दुवैमा मिल्ने, नमिल्ने एक्स प्लस 1 छ। 1 यो एक्स माइनस 1 र यो एक्स माइनस 1 मिल्ने चाहिँ यहाँ छोपिदिउँ भने हामीसँग के रहन्छ? एक्स प्लस 1 रहन्छ। अब यहाँ भएको र यहाँ भएको छोपिदिने, यहाँ भएको सबै छोपिदिने, केही रह्यो? केही पनि रहेन भने जस्ट 2 को 2 भयो। ब्राकेट खोलिदिउँ, x plus 1 minus 2 upon x minus 1 times x plus 1 equals to x minus 1 x plus 1। न्युमेटरमा हेर्ने, एक्सको x plus 1 minus 2 कति हुन्छ? माइनस 1 हुन्छ। इक्वल्स टु यो एक्स माइनस 1 र एक्स माइनस 1 क्यान्सल भयो, कट भयो, हामीसँग माथि रह्यो 1, तल हरमा रह्यो एक्स प्लस 1। यो नै हाम्रो एन्सर। नेक्स्ट क्वेसन छ एसईई 2080 को कोशी प्रदेशमा सोधिएको प्रोब्लम्स। अब यो प्रोब्लम्सको सोलुसन प्रस्तुत गर्नुभन्दा अघि म अर्को एउटा प्रोब्लम्सलाई सल्भ गरेर बुझाउने प्रयास गर्छु। मैले एउटा क्वेसन लेखेको छु, a plus b upon a square plus ab plus b square, a minus b upon a square minus ab plus b square plus 2bq upon a4 plus a square b square plus b4। यो लास्ट पार्टको डिनोमिनेटर छ a4 plus a square b square plus b4 छ। यसलाई हामीले फ्याक्टराइज गऱ्यौँ भने, खण्डीकरण गऱ्यौँ भने आउँछ a square plus ab plus b square and a square minus ab plus b square। यो हामीले बुझ्नुपर्ने हुन्छ यो प्रोब्लम्समा। यो जो हाम्रो कोशी प्रदेशमा सोधिएको क्वेसन छ, यसमा पनि यो लास्टको डिनोमिनेटर छ 81 x4 plus 9 x square plus 1 छ। यसलाई पनि हामीले यसरी नै फ्याक्टर गर्न सक्छौँ। 81 x4 plus 9 x square plus 1 छ, यसलाई हामीले 9 x square plus 3 x plus 1, त्यसै गरी 9 x square minus 3 x plus 1 बनाउन सक्नु पर्दछ यो प्रब्लम सल्भ गर्दाखेरि। अब यो क्वेसनको पहिले म सोल्युसन प्रस्तुत गर्दछु। A square plus ab plus b square, त्यसै गरी a square minus ab plus b square, LCM आउँछ। ए प्लस बीसँग मल्टिप्लाई हुन्छ, a square plus ab plus b square मिल्यो, नमिल्ने पार्ट के छ त भन्दा a square minus ab plus b square। त्यसै गरी ए माइनस बीसँग मल्टिप्लाई हुन्छ, a square plus ab plus b square। यो लास्ट पार्ट छ जो प्लस, मैले यत्तिकै यहाँ लेख्ने ठाउँ भएन बुझ्ने, 2 bq upon a4 plus a square b square plus b4 छ। अब हामी यसलाई सिम्प्लिफिकेसन गरौँ, अर्थात् यो फर्मुलामा जान्छ। ए क्यू प्लस के हुन्छ? BQ, a plus b a square minus ab plus b square भनेको, त्यसै गरी a minus b a square plus ab plus b square भनेको ए क्यू माइनस बिक्यू हुन्छ। यहाँ हाम्रो a square plus ab plus b square छ। त्यसै गरी a square minus ab plus b square छ। हाम्रो यहाँ लास्ट पार्ट लेखिया थिएन, अब लेखिदिउँ। 2 b cube upon a four plus a square b square plus b four। B cube र बी क्युब क्यान्सल भयो। ए क्युब प्लस ए क्युब कति हुन्छ? 2 a cube upon a square plus ab plus b square a square minus ab plus b square हुन्छ, प्लस टु बी क्युब अपन यसको फ्याक्टर के के हुन्थ्यो? A square plus ab plus b square and a square minus ab plus b square equals to, अब हामी एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि दुवैमा सेम छ, एउटा पार्ट लेखे भइहाल्यो, यो दुवैबाट एउटा आयो, अर्को माइनसवाला पनि दुवैबाट एउटा पार्ट आयो। यसो गर्दाखेरि कम्प्लिट कम्प्लिटै मिल्यो भने हामी माथि जे छ न्युमेटरमा त्यही नै लेखिदिन्छु, 2 a cube plus 2 b cube हुन्छ। दुवैबाट हाम्रो कमन आउँछ टू, टू भित्र रह्यो ए क्युब प्लस बी क्युब, डिभाइडमा हामीसँग छ a square plus ab plus b square and a square minus ab plus b square छ, इक्वल्स टु फेरि हामी फर्मुलामा लान्छौँ ए क्युब प्लस बी क्युबको, 2 a plus b a square minus ab plus b square हुन्छ, डिभाइडमा a square plus ab plus b square and a square minus ab plus b square। अब न्युमेटर र डिनोमिनेटर हर र अंशमा हेर्ने हो भने यो a square minus ab plus b स्क्वायरको part cut हुन्छ र हामीसँग फाइनली रह्यो 2 bracket a plus b upon a square plus ab plus b square। यो हाम्रो एन्सर हुन्छ। यसरी नै हामीले यो कोशी प्रदेशमा दिएको क्वेसन सल्भ गर्दैछौँ। 3 x plus 1 upon 9 x square plus 3 x plus 1 plus 3 x minus 1 upon 9 x square minus 3 x plus 1 plus 2 upon 81 x four plus 9 x square plus 1। अगाडिको फर्स्ट र सेकेन्ड पार्टबाट हामी एलसिएम लियौँ, 9 x square plus 3 x plus 1, त्यसै गरी 9 x square minus 3 x plus 1 हुन्छ। यहाँ भयो हाम्रो थ्री एक्स प्लस वानसँग के मल्टिप्लाई हुन्छ? 9 x square minus 3 x plus 1 हुन्छ। त्यसै गरी थ्री एक्स माइनस वानसँग के मल्टिप्लाई हुन्छ? 9 x square plus 3 x plus 1, 9 x square plus 3 x plus 1। यो लास्ट पार्ट हामीसँग यहाँ छँदैछ, मैले यहाँनिर लेखिनँ। इक्वल्स टु यो 3 x plus 1 9 x square minus 3 x plus 1 a cube plus b क्युबको फर्ममा छ, अर्थात् हामीले यसलाई लेख्न सक्छौँ थ्री एक्सको होल क्युब प्लस वानको होल क्युब, त्यसै गरी थ्री एक्सको होल क्युब माइनस वानको होल क्युब हुन्छ। अपन डिनोमिनेटर हाम्रो जे छ त्यही कपी गरौँ। यो लास्ट पार्ट हामीले अघि ठाउँ नभएर लेखेका थिएन तर लेख्नु पर्दछ। 2 upon 81 x four plus 9 x square plus 1। 1 cube र वान क्युब एउटामा प्लस छ एउटामा माइनस छ, त्यसैले यो कट भयो। थ्री एक्स क्युब र थ्री एक्स क्युब एड गर्ने हो भने थ्री एक्स क्युब भनेको 27 एक्स क्युब, यो पनि 27 एक्स क्युब भयो, जोड्दाखेरि 54 एक्स क्युब मैले डाइरेक्टली लेखिदिएँ, एक स्टेप कम गरेँ। 27 x cube plus 27 x क्युबले 54 x cube हुन्छ, divided by 9 x square plus 3 x plus 1।
9x square minus 3x plus 1। यो लास्ट पार्टको डिनोमिनेटर छ, यसलाई फ्याक्टराइज गर्ने हो भने यो अगाडिको सेम आउँछ। 9x square plus 3x plus 1, 9x square minus 3x plus 1 हुन्छ, इक्वल्स टु एलसिएम लिइदिउँ हामीले, दुवै डिनोमिनेटर सेम छ, 9x square plus 3x plus 1, 9x square minus 3x plus 1 आउँछ। डिनोमिनेटर सेम छ भने न्युमेरेटर जे छ त्यही लेखिदिने, 54x cube plus 2 हुने भयो। 54x cube plus 2मा दुवैलाई टूले डिभाइड हुन्छ, त्यसैले हाम्रो 2 कमन आउँछ। 54x क्युबमा टूले डिभाइड गर्ने हो भने 27x cube, टूलाई टूले डिभाइड गर्दा 1, डिनोमिनेटरमा छ 9x square plus 3x plus 1, 9x square minus 3x plus 1, टूको two. यसलाई हामीले ए क्युब प्लस बी क्युबको फर्मुलामा लान सक्छौँ। यो भनेको थ्री एक्सको होल क्युब हो, प्लस वान भनेको वानकै होल क्युब सम्झिने, upon 9x square plus 3x plus 1, 9x square minus 3x plus 1 हुने भयो, इक्वल्स टु टूको टू, ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? ए प्लस बी भन्छौँ नि हामी, थ्री एक्स प्लस वान, फेरि ए स्क्वायर भन्छौँ, ए स्क्वायर भनेको थ्री एक्सको स्क्वायर के हुन्छ? 9x square minus AB भनेको 3x into 1, 3x plus b square भनेको जस्ट वानको स्क्वायर वानै हुन्छ, divided by 9x square plus 3x plus 1, 9x square minus 3x plus 1। अब यो 9x square minus 3x plus 1 र 9x square minus 3x plus 1 cut भयो, हामीसँग बाँकी रह्यो टू ब्राकेटमा 3x plus 1 upon 9x square plus 3x plus 1। यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। एससी 2080को मधेस प्रदेशमा सोधिएको छ, 9A र 9Bमा सेम सिम्प्लिफिकेसनबाटै सोधिएको छ। 9A को हेरौँ, फर्स्टमा हामीसँग छ question x upon x minus 7 minus x upon x minus 7। एकदमै सिम्पल 1 मार्क्सको क्वेसन छ। डिनोमिनेटर सेम छ, एउटा एक्स माइनस 7 आयो, माथि एक्स माइनस एक्स भयो, इक्वल्स टु 0 हुन्छ, एक्स र एक्स कट हुँदा अपन एक्स माइनस 7। यो हाम्रो जिरोलाई जुनसुकै नम्बरले डिभाइड गर्यो भने पनि त्यो जिरै हुन्छ। सो हाम्रो करेक्ट एन्सर हुन्छ 0। सेकेन्ड क्वेसन छ बीमा 4x square plus y square upon 4x square minus y square minus 2x minus y upon 2x plus y। Factorize गर्न सकिन्छ भने फ्याक्टराइज गरौँ। फर्स्टमा 4x square plus y स्क्वायरको factorise हुँदैन। यो 4x square minus y square भनेको 2x plus y 2x minus y हुन्छ, minus 2x minus y upon 2x plus y। अब हामीले एलसिएम लिइदिने, 2x plus y र 2x plus वाइमा एउटा लेखिदिने 2x plus y, बाँकी रह्यो हामीसँग 2x minus y। यो दुवैमा दुवै मिलेको छ, सेम मिल्यो भने माथि जे छ त्यही हुन्छ, 4x square plus y square नै हुन्छ फर्स्ट पार्टमा। सेकेन्ड पार्टमा चाहिँ हेर्ने, 2x plus y र 2x plus y मिल्यो, बाँकी रहेको छ 2x minus y, यहाँ पनि 2x minus y छ, सेम छ भने 2x minus y दुईटा भयो, यसलाई मैले होल स्क्वायर लेखिदिएँ, equals to 4x square plus y square minus bracket दिनुपर्छ। यहाँ प्लस थियो भने चाहिँ ब्राकेट नदिँदा पनि हुन्थ्यो, यहाँ माइनस छ भने चाहिँ ब्राकेट दिने। यो ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? ए स्क्वायर भनेको 4x square minus 2ab, 2 2 जा 4xy plus b square भनेको वाइ स्क्वायर हुन्छ, divide 2x plus y 2x minus y हुन्छ। 4x square plus y square minus, अब ब्राकेट खोलिदिने, 4x square minus minus plus 4xy minus y square।
Upon 2x plus y, 2x minus y। Y square र वाइ स्क्वायर कट भयो, 4x square र 4x square पनि कट भयो। हामीसँग बाँकी रह्यो 4xy रह्यो न्युमेटरमा। डिनोमिनेटरमा फेरि यसलाई हामी मल्टिप्लाई गर्दा 2x plus y, 2x minus y भनेको 4x square minus y square answer हुन्छ। नेक्स्ट क्वेसन छ 12मा बागमती प्रदेशमा सोधिएको एससी 2080बाट। X plus y upon x minus y minus x minus y upon x plus y minus 2xy upon x square minus y square। यसलाई हामीले यो अगाडिको फर्स्ट र सेकेन्ड पार्टबाट पहिले एलसिएम लिएर गरौँ। X minus y, x plus y, यो एक्स माइनस why र एक्स माइनस why हाम्रो कट भयो। हामीसँग रह्यो एक्स प्लस why. न्युमेटरमा पनि एक्स प्लस why छ, यो भनेको दुईवटा एक्स प्लस why हो, होल स्क्वायर लेखिदिने। सेम यसरी नै एक्स प्लस why cut हुन्छ, x minus y into x minus y, that is x minus y whole square। Last पार्टको हामी यत्तिकै कपी गर्छौँ फर्स्टमा, equals to x square plus 2xy plus y square minus, एकचोटि ब्राकेट राखौँ, x square minus 2xy plus y square। यदि हामीले यहाँनिर ब्राकेट राखेनौँ भने चाहिँ हाम्रो फेरि साइनमा मिस्टेक हुन्छ। प्लस थियो भने चाहिँ हामीले ब्राकेट नराख्दा पनि हुन्थ्यो, माइनस छ भने चाहिँ ब्राकेट राख्नै पर्छ एकचोटि। X minus y, x plus y भनेको x square minus y square minus 2xy upon x square minus y square छ। X square plus 2xy plus y square, अब ब्राकेट हटाउँदाखेरि साइन चेन्ज हुन्छ, x square plus 2xy plus minus minus हुन्छ y square upon x square minus y square minus 2xy upon x square minus y square। X square र एक्स स्क्वायर कट भयो, एउटा प्लस एउटा माइनस, why square र why square पनि कट भयो। 2xy र 2xy जोड्दा यानि एड गर्दाखेरि हुन्छ 4xy upon x square minus y square minus 2xy upon x square minus y square equals to, same छ डिनोमिनेटरमा भने एलसिएम आउँछ एउटा x square minus y square, माथि छ 4xy minus 2xy, 4xy minus 2xy, 2xy upon x square minus y square answer भयो। एसई 2080को गण्डकी प्रदेशमा सोधिएको क्वेसन यस प्रकार छ, x minus y minus y upon xy plus y square, 1 upon x minus y minus y upon common आउँछ y, x plus y रह्यो, इक्वल्स टु यो y र y cut गरिदिए पनि भयो, 1 upon x minus y minus यहाँ माथि केही छैन 1 छ, x plus y, LCM लिदियौँ। अब x minus y र x plus y, 1सँग x plus y multiply हुन्छ, यो 1सँग x minus y multiply हुन्छ, x plus y minus x minus minus plus y upon x square minus y square, x र x cancel हुन्छ, 2y upon x square minus y square हाम्रो एन्सर भयो। एससी 2080को लुम्बिनी प्रदेशको क्वेसन हेरौँ। यहाँ हाम्रो आउँछ directly LCM m minus n र m plus n, m plus n छ, डिनोमिनेटरबाट m minus n m minus cut हुँदाखेरि m plus 1 दुईवटा हुने भयो, यसलाई हामीले होल स्क्वायर लेख्न सक्यो। यहाँ पनि त्यसै गरी m minus n को पनि होल स्क्वायर हुन्छ, किनभने m plus n र m plus n मिल्यो, नमिलेको के हो त भन्दा m minus n, यो र माथिको m minus n दुईवटा भयो, होल स्क्वायर लेखिदिने। फर्मुला हुन्छ m square plus 2mn plus n square minus m square minus 2mn plus n square upon यो भयो m square minus n square, m square plus 2mn plus n square minus m square plus 2mn minus n square।
Upon m square minus n square. Cut हुन्छ एम स्क्वायर र एम स्क्वायर, त्यसै गरी एन स्क्वायर र n square. Two mn two mn जोड्दाखेरि हुन्छ four mn upon m square minus n square answer. SC 2080को Karnali प्रदेशमा सोधिएको question, m cube plus one upon m square minus m plus one, त्यसै गरी m cube minus one upon m square plus m plus one. फर्स्टमा हामीले एलसिएम डाइरेक्ट लिने होइन, फ्याक्टराइज गर्ने हो। यो एम क्युब प्लस वानको फ्याक्टराइज गर्दाखेरि ए क्युब प्लस बी क्युब सम्झेर m plus n a plus b, a square भनेको एम स्क्वायर, एबी भनेको एम इन्टु वान एमै हुन्छ, प्लस बी स्क्वायर भनेको वानको स्क्वायर वानै हुन्छ, upon m square minus m plus one. Second पार्टमा पनि यसै गर्ने, m minus one a minus b, a square भनेको एम स्क्वायर प्लस एबी भनेको एम इन्टु वान एमै भयो, प्लस बी स्क्वायर भनेको वानको स्क्वायर वानै हुन्छ। A cube plus b cube a cube minus b क्युबको फर्ममा छ, m square plus m plus one equals to m square minus m plus one र m square minus m plus one cut भयो, त्यसै गरी m square plus m plus one cut भयो। फर्स्टमा रह्यो एम प्लस वान, सेकेन्ड पार्टमा रह्यो एम माइनस वान, वान र वान पनि कट हुन्छ, जस्ट हामीसँग रह्यो two m answer. Next question छ सुदूरपश्चिम प्रदेशमा सोधिएको एसई 2080को question, one upon a plus two b plus two a upon a square minus four b square. Factorize गर्ने फर्स्टमा डाइरेक्ट एलसिएम लिने होइन, यो भनेको ए प्लस टु बी र ए माइनस टु बी हुन्छ। एलसिएम लिने, अब a plus two b common भयो, ए माइनस टु बी नमिलेको पार्ट भयो, वानसँग ए माइनस टु बी जान्छ, प्लस टु एसँग कुनै पनि गएन, a plus two b a minus two b same मिल्यो, equals to a minus two b plus two a upon a plus two b a minus two b. Numerator पार्टमा हेर्ने, ए प्लस टु ए लाइक टर्म्सलाई जोडिन्छ, three a minus two b upon a plus two b a minus two b, a square minus four b square. अब यहाँभन्दा हामी केही पनि गर्न सक्दैनौँ, यो नै हाम्रो एन्सर हुन्छ। आजको भिडियोमा एसई 2080मा सोधिएको अल्जेब्रिक फ्र्याक्सनको सिम्प्लिफिकेसनसँग सम्बन्धित प्रोब्लम्सहरूलाई मैले कभर गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ।